Nepalnews.com. News from Nepal as it happens.
सरकारी स्वामित्वको नेपाल वायुसेवा निगमद्वारा गत पौष 21 गते लिइएको को पाइलट लिखित परीक्षा खारेज गरी पुनः परीक्षा गर्न माग गरिएको छ। परीक्षामा व्यापक धाँधली अनियमितता भएको भन्दै परीक्षामा सामेल पाइलट परीक्षार्थीहरूले शनिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी उक्त माग गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै सङ्घर्ष समितिका सदस्य शिव पौडेलले परीक्षाका लागि तय गरिएको नियम विपरीत नै परीक्षा गरिएको भन्दै खारेज हुनुपर्ने बताउनुभयो।
बुँदा नम्बर 4 कि त्यसलाई सच्याउनु पर्यो कि अर्कोचोटि इक्जाम दिन जाँदाखेरि मोबाइल इन्टरनेट प्रयोग गरेर इक्जाम दिन पाइने भन्ने रुल बनाउनु पर्यो, हैन? कि 3G internet कि वाइफाईको व्यवस्था पनि राखिदिनु पर्यो, होइन भने इक्जाम पूर्ण रूपमा खारेज हुनु पर्यो, पूर्ण इक्जाम हुनु पर्यो, पूर्ण इक्जाम हुनु पर्यो र सही मान्छे छानिएर माथि आउनु पर्यो।
उहाँले परीक्षामा नियम विपरीत इन्टरनेट मोबाइलको प्रयोग गर्न दिइएको, परीक्षा तोकिएको समयभन्दा बिना सूचना ढिलो गरिएको, परीक्षामा सिट व्यवस्थापन समेत मनलाग्दी गरिएको भन्दै यस कार्यले आगामी दिनमा मुलुकको हवाई सुरक्षामा अझ आशंका बढाउने कार्य गरेको बताउनुभयो।
तपाईँको अहिले इन्टरनेट भइसकेपछि अरू केही पनि चाहिँदैन। अहिलेको त 21औं शताब्दीमा इन्टरनेट चलाएर इक्जाम दिनु भनेको क्वेसन पेपर लिक भयो भन्दा सजिलो हो। तपाईँले बुक अगाडि राखिदियो भने बरु तपाईँलाई एन्सर खोज्न टाइम लाग्ला, गुगललाई टाइम लाग्दैन। तपाईँको अब्जेक्टिभ क्वेसनमा तपाईँको गुगलले विदिन 1 मिनटमा तपाईँले चाहेको एन्सर प्राप्त गर्न सकिन्छ। त्यो कारणले त्यहाँ सबैले तपाईँको 2:30 बजीदेखि 4:30 बजीसम्म इक्जाम भएको छ, त्यसको कल डिटेल्सहरू, मोबाइल डाटा युज गरेको तपाईँको डिटेल्सहरू एनटिसी एनसेलमा गएर हेऱ्यो भने मोर देन 50%ले 3G internet चलाएर, 3G झन् फास्ट हुन्छ, 3G internet चलाएर इक्जाम दिइरहेको छ त्यहाँ। तपाईँको पाइलट जस्तो संवेदनशील फिल्डमा पाइलट जस्तो हामीले पछि गएर बोइङ उडाउने, अघि मैले पढेर सुनाएँ, कर्मचारी हाम्रै साथीहरूले पछि गएर बोइङ उडाउने, यस्तो संवेदनशील फिल्डमा यसरी धाँधलीपूर्ण तरिकाले बिना यसरी तपाईँको बिना सूचना ढिलो गरेर इक्जाम कहीँ अल्फाबेटिकल कोही चाहिँ हेपाजर्ड रूपमा राखेर आफ्नो साथीहरूलाई राखेर यसरी इक्जाम गराइन्छ भने त्यसको रिजल्ट के निस्किन सक्छ भविष्यमा।
असन्तुष्ट परीक्षार्थीहरूले आफूहरूले परीक्षाफल प्रकाशित हुनु अघि नै परीक्षामा भएको अनियमितताका बारेमा गत पौष 25 गते नै अख्तियारीमा उजुरी दर्ता गरिसकेको भन्दै निगमको यस कार्यलाई तत्काल रोक्न पनि माग गरेका छन्। उनीहरूले आफू पास भएको नभएको विषय नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको हवाई क्षेत्रमा असुरक्षा रहेको भन्ने प्रश्न भइसकेको अवस्थामा यस्तो संवेदनशील क्षेत्रमा समेत चलखेल गरी क्षमता भएकाहरूले अवसर नपाउने अवस्था हुनु झन दुःखदायी भएको बताए। निगमले को पाइलटको 10 सिटका लागि गरेको विज्ञापनमा करिब 205 जनाले आवेदन दिएको र त्यसको परीक्षा गत पौष 31 गते सम्पन्न भई 32 जनाको नामावली समेत प्रकाशित गरिसकेको छ। त्यसैगरी अर्को परीक्षाका लागि फागुन 3 गतेदेखि लिखित परीक्षामा पास भएकाहरूका लागि परीक्षाको तालिका समेत प्रकाशित गरिसकेको छ। निगमले करिब 7 वर्षपछि को पाइलटको परीक्षा लिन लागेको भए पनि यसमा देखिएको विवादले यस संस्थाको कार्यमा अर्को प्रश्न खडा गरेको छ। नेपाल वायुसेवा निगमद्वारा लिएको को पाइलट परीक्षा खारेज हुनुपर्ने माग सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.